नमस्कार, मुकेश प्रसाद जोशीमा र आज हामीसँग हुनुहुन्छ वाइवाई अन्डर 19 सुदुरपश्चिम प्रदेशबाट छनौट भएर आएका आकाश चन्द र आजका म्याचका म्यान अफ the match पनि हुनुहुन्छ। उहाँले 3 ओभर बलिङ गरेर 13 रन दिएर 5 विकेट लिन सफल हुनुभएको छ। आकाशजीलाई म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ आकाशजी।
धन्यवाद।
कस्तो रह्यो आजको म्याचको अलि समीक्षा गरौँ।
आजको म्याच भन्नुपर्दा आज मैले अब सोचेको थिइनँ त्यस्तो हुन्छ भनेर होइन। अब टिमको सिचुएसनै अलग थियो, त्यहाँ 4 विकेट अलरेडी गइसकेको थियो होइन। म सोचिरहेको थिएँ उताबाट स्पिनर लाउँ सोचिरहेको थिएँ कि हामीलाई जित चाहिरहेको थियो होइन।
हजुर।
मैले बोलिङ गर्नुभन्दा जरुरी पनि थिएन त्यस्तो। क्याप्टनले गरायो, अब मैले पनि अब ठिक छ गरेँ, क्याप्टनले भन्यो मैले आएँ, तर त्यसरी आउँछु 5 विकेट लिन्छु भनेर चाहिँ सोचेको थिएन मैले त्यस्तो
अनि यो प्रतियोगितामा छनौट हुँदासम्म तपाईँले कतिको सङ्घर्ष गर्नुभएको छ?
होइन। अब मैले चाहिँ यतै पिएम कपमा थिएँ, मैले चाहिँ अब दुई गेम चाहिँ छुट्याएको थिएँ कि अब परदेशले मलाई भरोसा गर्यो होइन, चान्स दियो, म परदेशलाई धन्यवाद दिन चाहन्छु।
हजुर। अनि यो प्रतियोगिता खेल्नुभन्दा अगाडि तपाईँले कुन कुन प्रतियोगिता खेल्नु भएको छ?
मैले चाहिँ अन्डर 19 खेलेको छु इन्डियामा होइन, इन्डिया टुर खेलेको थिएँ। अनि चाहिँ पिपिएल अनि इपिएलमा पनि थिएँ। त्यसमा चाहिँ अब टिममा थिएँ तर खेल्ने चान्स चाहिँ मौका चाहिँ पाएको थिएन।
अनि जसरी हाम्रो सुदुरपश्चिम प्रदेश आफैमा नेपालको सन्दर्भमा अलि पछाडि परेको भन्ने चाहिँ हुन्छ आम नागरिकको, अब त्यो सुदुरपश्चिम प्रदेशतिर यो खेललाई हेर्ने नजर कस्तो छ त्यताको समाजको अथवा हाम्रो परिवारकै कुरा पनि, परिवारलाई कतिको सङ्घर्ष रहेको छ तपाईँले यो यति लेभलसम्म पुग्दासम्म?
त्यो भन्दा पर्दा पनि हाम्रो त्यहाँतिर यस्तो हुन्छ, अब प्लेयरहरू सब ट्यालेन्टेड छन् है, अब मेहनत गर्छन्, अब घर परिवारको स्थितिले गर्दा कोही छोड्छन्, कोही कता जान्छन्, त्यसैले चाहिँ अलि त्यहाँतिर अलि भन्नुपर्दा त्यहाँको क्रिकेट अलिक कम हुन लाग्छ।
अनि तपाईँ कुन जिल्लाबाट छनौट भएर आउनुभएको थियो?
म चाहिँ कञ्चनपुरबाट,
कञ्चनपुरबाट। तपाईँको बसाइ
मेरो महेन्द्रनगर।
महेन्द्रगढ हो। अरू केही मैले सोध्न छुटाएका, तपाईँले भन्न चाहेका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
छैन, ठिक छ सबै।